नमस्ते साथीहरू, भिडियो स्क्रोल गरी नहाल्नु होला है। यो सबैको लागि काम लाग्ने, मैले घर आँगनीमा पाइने एकदम सजिलो तरिकाले आफ्नै गमलामा हुर्काएर चाहिँ हुने मैले जडीबुटी एकदम औषधि घर आँगनीमा पाइने, भनौँ न एकदम भनौँ न अब यो सन्चो हुँदा पनि खान मिल्ने, बिरामी मात्रै हुँदा होइन क्या, यो गाईबस्तुदेखि मान्छे सबैले खान मिल्ने, गाईबस्तुले त झन् यस्तो मिठेरी खान्छ यो है। यसलाई भन्छ पारिजात, यो भन्छ घिराम्ला। यो घिराम्लाको झन् यो झाङ काटेर दिने होइन, गाईको यस्तो दुध आउँछ, गाई भैँसीको भनेर साध्य छैन, त्यस्तो दुध आउँछ है। यो घिराम्लोको बैगुन त झन् केहीमा पनि छैन। मैले हजुरहरूमा सेयर गर्दैछु। यसलाई भन्छ पारिजात। अब अहिले पहिलाको जस्तो खान्की रहेन है। अब हाम्रो आमाहरूले एक थोप यति भुटुन है, कति गाह्रो हुन्थ्यो, यति भुटुनमा चाडा गेडा चिरा, चाडा गेडा धनियाँ, त्यसमा यति खुर्सानी, यति अदुवा, यति लसुन हालेर अनि त्यसमा नुन, त्यो ढिके नुन मिसाएर पिसेर चाहिँ यति मसला बनाएर छमलङ्ग पारेको तरकारी कति मिठो हुन्थ्यो, कसैलाई बिसन्चै गर्थेन। दिनैभरि दाजुहरू गोरु जोतेर आउँथे, बुवाहरू गोरु जोतेर आउनुहुन्थ्यो होइन, आमाहरू खेतमा काम गरेर आउनुहुन्थ्यो, कसैलाई बिसन्चो हुन्थेन नि त होइन। अनि त्यस्तो चाहिँ थियो खानकी। अब अहिले त एकदमै चाहिँ बढी चिल्लो नहालिकन कति कति चिल्लो त मसला पिरो त कति कति ट्वाक्क यो जिब्रोलाई ट्वाक्क। अहिले प्रायः सबैलाई ग्यास्ट्रिक हो कि भनौँ न, सबैलाई ग्यास्ट्रिक, भुँडी ढुस्स हुने, यति खाएपछि भुँडी ढुस्स, हामी डक्टरकै दबाईतिर लाग्छौँ है, लाग्नु नि पर्छ। तर घर आँगनीमा सजिलो औषधि मैले बताउँदैछु, यो पारिजातको रस है। अनि यो घिराम्लो देखिया छ नि, घिराम्लाको, यो घिराम्लोको पात कतिलाई थाहा नहुन सक्छ होइन। यो घिराम्लोको पात देखिहाल्नु भएको छ है, किरा लाग्छ है, अनि चाहिँ अलिक सफा गरेर यो घिराम्लाका पात एक मुठी जति है, यसलाई यो भनौँ न यो घिराम्लाको पात अब आफूलाई कति चाहिँ रस खान मन लाग्छ यति यति जति हुने गरेर क्या, यति यति रस हुने गरेर यो र घिराम्लाको पात, यो घिराम्लाको पात मिसाएर है, त्यसलाई थिचेर रस यति निकालेर त्यसलाई थोरै कालो नुन क्या, सिरे नुन हालेर खाएर हेर्नुहोस् त, तपाईँलाई एकछिनपछि भोक लाग्छ क्या। त्यो चिल्लो यति छिटो काटिदिन्छ है। अहिले त माछा मासु मान्छेले ओहो पहिला जस्तो पहिला पो दसैँ कुर्न पर्थ्यो, पाहुना पाछा आउँदा घिउ हालेर पर्यापुरु पारेर भात गुन्द्रुक साँधेर, मेरो आमाले क्या गुन्द्रुक साँधेर पर्यापुरु पारेर थोरै घिउ हालेर भात पकाएर पाहुनालाई खुवाउँदाखेरि यति अब कति उब्रिन्थ्यो अनि अलिअलि बाँड्थ्यो, हामी त्यतिले सन्तोक हुन्थ्यौँ होइन। अब हामीले त मकै भुटिया मकै न त हो, अब धेरै परिवारमा त खाजा खाने भुटिया मकै धन्न, त्यही पनि अब अहिले भए अल्छी मान्छे भुटेर कसले खुवाउने, मै खुवाउन गाह्रो लाग्छ मैलाई होइन। त्यसै भुटेर कसले तयार गरेर राख्ने, कति गाह्रो थियो पहिलाको आमाहरूलाई, खानकी त्यस्तै राम्रो थियो होइन, चिल्लो रहित मसला रहित। अब अहिले अब सबै कुरा ट्वाक्क मिठो चाहिएको सबैलाई होइन, अनि छिट्टै भुँडी फुलिने, भुँडी ढुस्स हुने, नखाउँ नखाउँ लाग्ने होइन, एकदमै गाह्रो हुने हुन्छ नि त। त्यसको लागि चाहिँ यो के अरे पारिजातको पात र घिराम्लोको पात एकचोटि खाएर विचार गर्नुहोस् त, यति रस थोरै हल्का तताएर है, थोरै मनतातो बनाएर खाएर विचार गर्नुहोस् त, चिल्लो यति छिटो काट्छ, बढी छिटो काट्ने त अझै यो पारिजात भन्दा नि घिराम्लाको पातले अति छिटो काट्छ। यसको बैगुन केहीमा नि रहेन क्या, जतिसुकै बिमारीले पनि यसको मुन्टा उति नै मिठो हुन्छ, यसको अब भनौँ घिराम्लो त अब उति नै राम्रो हुन्छ होइन। जस्तो बिमारी क्या जन्डिसदेखि लिएर जस्तो बिमारीले नि खान मिल्ने घिराम्लो हो नि त, अति राम्रो गुण भएको तरकारी होइन। तीमाथि पनि चिल्लो त्यति छिटो काट्छ क्या यसको पात थिचेर चाहिँ रस खाँदाखेरि। साथीहरू हजुरहरूमा सेयर गरेँ, विचार गर्नुहोस् है, विचार गरेर खानुहोस्, कस्तो विचार गर्नुहोस् खाएर, अनि त्यसपछि बल्ल मलाई भन्नु ठिक भन्नुभएको रहेछ भने मेरोमै आएर कमेन्ट गर्नुहोस् ठिक भन्नुभएको रहेछ भनेर। साथीहरू है, यो सबै माझ पुऱ्याइदिनु होला, सेयर गरेर like comment share copy link गर्न नबिर्सिनु होला। म हरेक दिन मैले जानेको भिडियोहरू लिएर हजुरहरूमा उपस्थित हुने नै छु। सम्पूर्णलाई मेरो भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु होला। बाई साथीहरू।